आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी नेपालकै एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रवेश गर्दै गर्दाको दृश्य तपाईले अहिले देखिरहनु भएको छ। जसरी कोरोना भाइरसको कारणले सङ्क्रमण नबढोस् भनेर जसरी सरकारले लकडाउनको घोषणा गरेको छ, यो सँगसँगै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानहरू ठप्प छन्। त्यो हिसाबमा सदाको झैँ एकदम भिडभाड, आवत जावत, बाहिरिने भित्रिने कुनै पनि यात्रुहरूको यहाँ आवत जावत छैन। सधैँ व्यस्त हुने यो सडक हामी यहाँ देख्न सक्छौँ। यहाँबाट हामी अब डोमेस्टिक तर्फ लाग्छौँ, आन्तरिक विमानहरू अवतरण हुने ठाउँतर्फ। हामी सुनसान दृश्य देख्न सक्छौँ। साँझ परेसँगैको यो एयरपोर्ट जहाँ बत्ती मात्रै बल्छ, दुई चारजना सुरक्षाकर्मीहरू मात्रै हुनुहुन्छ। अघिपछि यो बगैँचा, यो आसपास, यो बाटो हुँदै धेरै गाडीहरू, धेरै मान्छेहरूको आवजावत हुन्थ्यो। के अन्तर्राष्ट्रिय उडान के डोमेस्टिक उडान सबैतिर मान्छेको खचाखच हुन्थ्यो। र यो जुन बगैँचाभन्दा उतापट्टि हामी देख्न सक्थ्यौँ कि बाइक पार्किङ गर्ने ठाउँ र बाइक पार्किङ गर्न ठाउँ नपुगेर विभिन्न ठाउँमा पार्किङ गरिएको दृश्यहरू हामी देख्न सक्थ्यौँ। तर अहिले भने यो लकडाउनको प्रभावले एकदम सुनसान छ र केही सुरक्षाकर्मीहरू मात्रै हामी हिँडेको देख्न सक्छौँ र अरू कुनै पनि व्यक्तिहरूको लागि यहाँ इन्ट्री छैन। अत्यावश्यकीय सामान्य कामको लागि कर्मचारीहरू आउनु भए तापनि अरू धेरै कामहरू, गतिविधिहरू यहाँबाट हुन सकेका छैनन्। र हामी पनि यो रिपोर्टिङको लागि प्रवेश गर्दै गर्दा दुई तिन ठाउँमा केरकार भनौँ अथवा त्यो सोधखोज भएर प्रवेश गरेका हौँ। त्यो राम्रो पक्ष हो। अहिले यस्तो स्थितिमा भनौँ न अन्तर्राष्ट्रिय विमानस्थलदेखि लिएर आसपासको क्षेत्र जो मानिसहरू आउने जाने ठाउँ विभिन्न कारणले सङ्क्रमण हुन सक्छ। अरू ठाउँको भन्दा जसरी अस्पताल, विमानस्थल लगायतका क्षेत्रहरू आसपास मानिसहरू बस्ने ठाउँ अलि बढी भिडभाडमा जानु हुँदैन भन्ने अहिले जुन स्थिति छ, त्यो हिसाबमा अहिले कुन स्थितिमा छ त भनेर हामीले यो दृश्य साँझ पखको लिएका हौँ विमानस्थलमा। र सुरक्षाकर्मी एक दुईजना हुनुहुन्छ, त्यो बाहेक अरू खासै कोही व्यक्तित्वहरू यहाँ हुनुहुन्न। यतिखेर हामी यहाँहरूलाई अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य देखाएर, वस्तुस्थिति देखाएर, सुनसानको अवस्था देखाएर फर्किने क्रममा छौँ। यो बाटो हुँदै अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आएका व्यक्तित्वहरू फर्किने बाटो हो अथवा भित्र छिर्ने बाटो हो, फर्किने बाटो हो र मुख्य गेटबाटै हामी फर्किँदैछौँ। हुन त अहिले विमानस्थलबाट बाहिर निस्किनको लागि अर्को वे पनि छ, तर हामी मुख्य गेटकै बाटोतर्फ हामी फर्किरहेका छौँ। र जसरी काठमाडौँको अन्य भागहरू अब तपाईँलाई हामी देखाउँदैछौँ, सुनसान भाग, सुनसान सडकहरू र बस्तीहरू, सुरक्षाकर्मीहरूको गुनासोको विषयमा पनि हामी चर्चा गर्नेछौँ। उहाँहरूले पनि मिडियाको अगाडि आएर बोल्न सक्नुभएको छैन, म फलानु र हाम्रो यस्तो समस्या छ भन्न सक्नुभएको छैन। हजुर, मैले सुरक्षाकर्मीको प्रसङ्ग जोडेको कारण चाहिँ अहिलेको यो सङ्कटको घडीमा, लकडाउनको समयमा, कोरोना भाइरसको त्रासदीको कारणमा नेपालमा मात्रै नभएर विश्वभरि पनि बढी जोखिम रहेको र ड्युटी पनि त्यस्तै रहेको भनेको विभिन्न कुराहरू जस्तो चिकित्सकलाई डाक्टर, नर्सदेखि लिएर सुरक्षाकर्मी, प्रहरी लगायत अन्य निकाय, सुरक्षा निकाय को को परिचालित हुनुभएको छ उहाँहरू हुनुभयो र पत्रकारिता जगत होइन, मिडियाकर्मीहरूलाई अलि बढी सुरक्षा खतरा देखिन्छ। किनभनेदेखि अहिले उहाँहरू खटिनुपर्ने फिल्डमै, सुनसान क्षेत्रमै खटिनुपर्ने, कोही व्यक्तिहरू आउनुभयो भने सोधखोज गर्नुपर्ने, कतिपय बिरामीको उपचार गर्नुपर्ने हस्पिटलको केसमा, सुरक्षाकर्मीको केसमा सबैलाई लकडाउनको समयमा घर बाहिर निस्कन नदिने, कतिपय आफआफ्नो समस्याले भनौँ अथवा आफआफ्नो मनसायले अनेक प्रपञ्च, अनेक किसिमको मानसिकता बोकेका मानिसहरू सडकमा आउनुहुन्छ, उहाँहरूलाई सम्झाउनु पर्यो। यी यस्ता समस्याहरू हुन्छन्। मिडियाकर्मी जहाँ दुखी असहायहरू हुनुहुन्छ, जहाँ रोगी हुनुहुन्छ, जहाँ सङ्क्रमित हुनुहुन्छ, त्यहाँको स्थिति के हो, कस्तो के, सबै बुझ्नको लागि पनि उहाँहरू जानुपर्ने। यस्ता कुराहरूले पनि विभिन्न पेसा व्यवसायको व्यक्तिहरू अहिले घरमै हुनुहुन्छ होइन, धेरै जस्तो व्यक्तिहरू घरमै हुनुहुन्छ। यद्यपि सुरक्षा निकाय, पत्रकारिता जगत र स्वास्थ्य निकायका व्यक्तित्वहरू र कतिपय अवस्थामा मानवाधिकार कर्मी लगायतहरू पनि भनौँ न, र केही डोनेसन गर्नेहरू व्यक्तिहरू अहिले हामी बाहिर देख्न सक्छौँ। स्वास्थ्य निकायमा काम गर्ने व्यक्तित्वहरू जो विभिन्न मास्क, ग्लोभ्सहरू वितरण गरिरहेको पनि देख्छौँ। त्यो हिसाबले भने हामी कतिपय सडकमा हुनुपर्ने बाध्यता पनि छ। त्यो हिसाबमा लकडाउनमा हामी देख्न सक्छौँ गाडीहरू फाटाफुट्टा गुडिरहेका छन्, सोचेभन्दा बढी गुडिरहेको छ। किनभनेदेखि लकडाउन हो, घरमा बस्नुपर्ने हो। यद्यपि प्राइभेट नम्बरका पनि सरकारी नम्बरका पनि गुडिरहेको हामी देख्न सक्छौँ। प्रशासनबाट कार्ड लिएर बाहिर हिँड्दैमा भनौँ न सुरक्षा निकायले अनुमति दिए पनि कोरोना भाइरसले त पक्कै पनि दिँदैन होला। कतै न कतै सङ्क्रमित भेटियो अथवा त्यो भाइरस भेटियो भनेदेखि त त्यसले पास हेरेर उनीहरूलाई हिँड्नको लागि त सहजता दिँदैन होला। त्यो हिसाबमा बुझ्नुपर्ने समय हो, एकदम साँझको समय, दिउँसोको समय, बिहानको समय, जेसुकै होस्, काठमाडौँ सुनसान छ भन्दैमा पास देखाउँदै गननन्न हिँड्ने खालको जुन प्रवृत्ति छ तपाईँ हाम्रो, त्यो आत्मघाती हुनसक्छ। त्यसले तपाईँ हामी आफैलाई क्षति पुर्याउन सक्छ भन्ने त्यो ज्ञान हुँदाहुँदै पनि कतिपयहरू अटेर गरेर हिँड्ने प्रवृत्ति यो सडकमा सायद यही होला, नत्र यति धेरै गाडीहरू कहिलेकाहीँ हामी देखिरहेका छौँ सडकमा हिँडिरहेका छन्। त्यो लकडाउनको समयमा सुनसान छ सडक, यद्यपि हुनुपर्ने सुनसानभन्दा अलि बढी नै गाडीहरू हिँडिरहेको हामी देख्न सक्छौँ। त्यो खालको अवस्था छ। र मैले अघि सुरक्षाकर्मीको कुरा गर्दै थिएँ, उहाँहरूले हामीलाई गुनासो गर्दै हुनुहुन्थ्यो कि पानी पनि पिउन पर्याप्तता छैन, होइन, बेलुकाको समय छ, यसो तातो पानी भए हुन्थ्यो भन्ने खालको गुनासो उहाँहरूको हामी सुन्न सक्छौँ। सँगसँगै ग्लोभ्सहरू, मास्कहरू पनि पर्याप्त थिएनन् भन्ने गुनासोहरू पनि काहीँ काहीँबाट आएको थियो केही दिन अगाडि, र अहिले भने आजको दिनमा हामीले सुनेनौँ, त्यो पनि हुनसक्छ। र अर्को कुरा, रातको समयमा यो एयरपोर्ट आसपास लगायत विभिन्न ठाउँहरू, नयाँ बस पार्क, पुरानो बस पार्क, बस पार्क होइन लगायतका ठाउँहरू हुन्छ नि, लगायत मान्छे भिडभाड हुने ठाउँ सुनसान क्षेत्रमा पनि हुनसक्छ। कोही जडिया जाँड खाएर मदिरा सेवन गरेर आउने व्यक्तिहरूले पनि मानसिक टर्चर दिएको भनेर सुरक्षा निकायका व्यक्तित्वहरूले हामीलाई भन्दै हुनुहुन्थ्यो। त्यो खालको अवस्था छ। अब यो लकडाउनको समयमा सम्झाइ बुझाइ गर्यो भने मात्रै पनि मान्दैन, त्यही व्यक्ति पटक पटक आउँछ, अलिकति ठुलो स्वर गर्यो भने बाहिर भाइरल भइदिन्छ भन्ने खालको उहाँहरूको त्यो खालको गुनासो पनि हामीले देख्यौँ। र अर्को बढी ड्युटी पहिलेको तुलनामा हुन त सङ्कटको घडी हो, हामी तयार छौँ, यद्यपि पिउने पानी, खाजाहरू, खानाको विषयमा हामी सडकमा हुन्छौँ, कुन टाइम के कसो टुङ्गै हुँदैन भन्ने खालको उहाँहरूको जनगुनासो, उहाँहरूको सुरक्षा निकायको तर्फबाट आएको गुनासो थियो र त्यो पनि हामीले अहिले प्रस्तुत गऱ्यौँ। र अनावश्यक काममा हामी हिँड्नको लागि बेलुका मर्निङ वाक, इभिनिङ वाक यसो घुम्नको लागि कस्तो रहेछ भनेर निस्केको भन्नेहरू धेरै देखिनुहुन्छ अरे भन्ने सुरक्षा निकायको व्यक्तित्वहरूले भन्नुभयो। र अर्को कुरा, उहाँहरूले त्यस्तो व्यक्तिहरूलाई कतिपय ठाउँमा त नियन्त्रणमा लिएर 1-2 घन्टा क्लास लिएको पनि हामीले पायौँ र क्लास लिँदैमा पनि त्यो पर्याप्त हो वा होइन भन्ने अर्को बहसको विषय छ। किनभनेदेखि मानिसहरू जब सुरक्षा निकायका व्यक्तित्वहरू देखिनुहुन्न तब मानिसहरू बाहिर निस्किने प्रवृत्तिहरू हामी सडकमा देख्न सक्छौँ। र आदरणीय दर्शकवृन्द, हामीले यो विशेष गरी तपाईँहरूलाई काँडाघारी हुँदै, पेप्सीकोला हुँदै, जडीबुटी, कोटेश्वर र यता तिनकुने हुँदै एयरपोर्टसम्मको दृश्य, उता बानेश्वर हुँदै विभिन्न ठाउँको यो आसपासको दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ र सिंहदरबारसम्मको दृश्य हामीले यस अगाडि पनि एपिसोडमा देखायौँ र अहिले पनि हामीले केही फुटेजहरू बाँकी रहेकोलाई यस भिडियो मार्फत तपाईँलाई देखाइरहेका छौँ। र जुन सुनसान सडक त छँदैछ, तर हामीले कोरोनाबाट पूर्ण नियन्त्रण हुनको लागि जसरी सोच्नुपर्ने हो, जति सुनसान हुनुपर्ने हो, पूर्ण रूपमै अत्यावश्यक एक दुईवटा फाटाफुट्टा हिँड्नु बाहेक तर पनि अलि बढी कुनै गल्लीहरूमा, कुनै मोडहरूमा, कुनै सडकमा चाहिँ बढी पो हिँडेको हो कि भन्ने खालको पनि देखिन्छ। यद्यपि जे होस्, हामी आफैले सुरक्षा सतर्कता अपनाउने हो र आफ्नो स्वास्थ्यको आफैले ध्यान दिने हो, आफै सुरक्षित बनेर हिँड्ने हो। यसतर्फ हामी सबैको ध्यान जाओस् र कोरोनाबाट मुक्त हुनको लागि केही हप्ताको क्वारेन्टाइनमा बस्दैमा, घरमा बस्दैमा, अरूबाट टाढा बस्दैमा कुनै बेफाइदा हुँदैन र आफ्नो स्वास्थ्य रहे, आफ्नो जीवन रहे, भोलिका सपनाहरू रहनेछन्, भोलिका सोचहरू रहनेछन्। जब मानिसको सोचहरू, सपनाहरू रहनेछन् तब देशको सपना रहनेछ, समृद्धिको बाटो रहनेछ। जब नागरिक नै रोगी बन्यो, सखाप भयो भने जस्तो भनौँ न स्वस्थ भएन भनेदेखि त्यो राज्य, त्यो मुलुक पनि एक हिसाबले पछाडि धकेलिन्छ। अनेक हिसाबले, आर्थिक मात्रै नभएर जनशक्तिको हिसाबमा, नयाँ क्रिएसनको हिसाबमा तपाईँको साथ माया हामी अपेक्षा गर्नेछौँ। र जसरी अहिले विश्व समुदायको बिचमा कोरोना भाइरसको त्रासदी छँदैछ, नेपालमा पनि यसको त्रासदी छ। जसरी सङ्क्रमण देखिएको छ, हामी आशा गरौँ, हामी कामना गरौँ आगामी दिनमा कोरोना भाइरसको सङ्क्रमणको सङ्ख्या योभन्दा बढी नहोस् र जसरी जो जो पीडित हुनुहुन्छ, जसलाई सङ्क्रमण भइसकेको छ उहाँहरूको पूर्ण स्वास्थ्य लाभको कामना गरौँ। र जुन लकडाउनको समय सोसल डिस्टेन्सको कुरो छ, बाहिर फेरो अत्यावश्यक काममा हिँड्दाखेरि पनि जुन सामाजिक दूरी कायम गर्ने भन्ने कुरा छ त्यसमा पनि हामीले ख्याल गरौँ। र अहिले पनि बजारमा जुन मास्कको पर्याप्तता छैन, ग्लोभ्सको पर्याप्तता छैन, त्यो हिसाबमा तपाईँको स्वास्थ्य तपाईँकै हातमा छ, तपाईँ आफैले सुरक्षा गर्ने हो। कतिपय कठिनाइहरू छन्, अहिले स्वास्थ्य सेवाहरू पनि कोरोनाको त्रासदीले गर्दा भने जस्तो स्वास्थ्य सेवा नपाएको र ज्वरो आउँदैमा मानिस बितेको भन्ने खालका गतिविधिहरू पनि, समाचारहरू पनि, खबरहरू विभिन्न ठाउँबाट आइरहेको छ। त्यस्तो नहोस् र जुन निजी तथा सरकारी अस्पतालहरू छन् जो कोरोनाको त्रासदीबाट भाग्न खोज्छन् उनीहरूले अघि पछि पनि सोच्नुपर्ने हो। जसरी अगाडि पछाडि पनि उनीहरूले स्वास्थ्य सेवा दिए बापत लिने शुल्कहरू थियो, एकदमै बढी तिरेर पनि मानिसहरू निजी अस्पतालमा गएका उदाहरणहरू पनि छन्। त्यो खालको स्थितिमा जुन उनीहरू हार्दिक स्वागत गर्ने र अहिलेको स्थिति जुन महामारीको अवस्था छ यसमा चाहिँ ढोका थुनेर कोही पनि स्वास्थ्य संस्था त्यस्ता अस्पतालहरू बस्छन् भने यसमा सरकारको नजर जाओस्, सरकारको प्रहार होस्, कानुनी कारबाही र उचित किसिमको कारबाही हुनुपर्छ र सबै जनताले जुन संविधानमा प्रदत्त स्वास्थ्य सेवा छ, स्वास्थ्यको हक छ, त्यही अनुसारको सेवा सुविधा पाउँदै एउटा कानुनी राज्यको अनुभूत गर्न पाउन्, हामी यो कामना गर्छौँ। र आगामी श्रृङ्खलामा यहाँहरूको बिचमा यस्तै गतिविधि र विभिन्न समसामयिक विषयवस्तुहरूलाई पनि लिएर उपस्थित हुनेछौँ।